जानु परेवै नदेख्ने मान्छेलाई गर्नु न नगर्नु।
होइन, नदेखे पनि
होइन, परेवा हाम्रा घरमा कति परेवा हुन्थ्यो नि दिदी, माथि बुइकलमा।
हाम्रा घरमा भन्छ, हाम्रा माथि ठुला
जेठी र कान्छी दिदी बहिनी
र त छक्क पर्नु
घरमा
हिसाब मिल्यो मिलेन?
उहाँ अलिक मिलेन।
5 पाते डालामा धान मकै कोदो निकालेर आँगनामा सर्दा एकै खेपमा सक्थे।
अनि
त्यत्रो अवधि परेवा पालेकी छोरी।
दिदी, अनि घरमा हाम्रा चाहिँ कति गोठ थिए, के के थिए भनौँ न यसो पहिलाको कुरा।
हाम्रो
हाम्रा बुवाले के के गर्नुहुन्थ्यो?
बुबाले के गर्नुहुन्थ्यो, गोठैमा बसे, गोठैमा बसे।
गोठैमा गोठैमा
ठेकी थियो 14-15 पाथे मोही पार्ने दाजु ठेकीभित्र लुकेर बस्थे।
दुईजना चाहिन्थ्यो मोही पार्ने, दुईजना पार्नु पर्थ्यो, त्यो
म पनि लुकेको छु त्यो ठेकीमा त पछि।
अनि ठेकी
दुईजनाले तान्नु पर्थ्यो नि। 10 पाते ठेकीमा मोही पार्थे।
अनि गोठाबाट घरमा आउँदा ठुला घरमै है आउँदाखेरि कुरनी नलिई आउँदैनथे। भुने भार बोकेर दही दुध मोही घिउ बोकेर कुरनी लिएर अब बाबुहरू 10जना बाबु चिन्दैनौँ हामी, आफ्ना बाबु चाहिँ गोठैमा हुँदा रहन्। अनि तेरो बाबु कुन हो भन्छन्, हेरो कुन हुन् कुन हुन् आफ्ना बाबु
कुन हो
फेरि उस्तै छन् सबैजना।
उस्तै छ।
थाहै छैन।
अनिखेरि त्यो कुरौनी दिने चाहिँ तेरो बाबु हुन् मतरिया मैले ए
कुरौनी पकाएर दिने पठाउने चाहिँ तेरो बाउ हो
कुरौनी पकाएर ल्याएर बाँड्ने, आमा बाबुलाई बोटका हालेर दियो, छोराछोरीलाई हात हातमा गरेर अनि जान्थे बा।
बाँड्ने, हात हातमा दियो। त्यो
अब गोठाको गोठै छुट्याएर बगाले गाउँमा राखे।
गोठैमा पठाए, गोठैमा पठाए छुट्टिएर
बगाले गाउँमा बाबुआमा छुट्टिएर जाँदाखेरि म 3 वर्ष थिएँ, माइली वर्षकी दाजु 1-1.5 वर्षका थिए। दाजुभन्दा म 1 वर्ष र 10 महिना कान्छी छु। त्यसरी गएँ, राति भयो बेलुका असारका बेला। यहाँ ती खरेजुगा पसेछन् यहाँ।
खरेजुगा त पसिहाल्छ नि, खाए अनि खाएर
गुरुङ बुढाले मलाई बोकेको थियो, दाजुलाई बाले बोकेको थियो, आमाले थुन्सेमा बहिनी के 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 बोकेको थियो। रुँदै रुँदै गएँ म। गएर बाहिरै बसेँ, भित्र पसेन गुरुङका घरमा। अनि बिहान बाहुन पढाएर मात्रै घरभित्र पसेँ।
पस्नु पऱ्यो। बाहुन नपढाइ त पस्नु चलन थिएन अघि।
त्यसरी गर्थेँ। अनि बगाले गाउँमै बस्दा बस्दै माइलो भाइ 90 सालको, साइलो भाइ ऊभन्दा 2 वर्ष कान्छो लिएर अनि त्यहाँ भिरगाउँमा बसेँ आएँ।
बाटाको मूल बाटाको छेउमा
त्यहाँ आएपछि दाजुको र मेरो बिहे त्यहीँ भयो,
अरूको माइली र साइलीको चाहिँ तल भएको भिरगाउँमा
अरूको सबैको तलै हो।
तलै भएको
यो त कालो आउँदो रहेछ हौ।
सानोमा तपाईँले सबभन्दा मिठो चाहिँ के लाग्थ्यो खानेकुरा?
मलाई त खावाला दिन्थे,
होइन।
खाओ
के हो त्यो भने चाहिँ?
अब 4
खाओ होलान् ओलान्।
ए
किलो ददाएर 2 किलो पारेर दिन्थे नि।
बेसारी पकाएको। अनि त्यो त्यही र अनि थपक्क अलिकति घिउ हालिदिन्थेँ, तिउन ताउन मर्च केही खाँदैन थिएँ, त्यही दुध घिउ अनि यसो अलिकति मिठो अचारहरू तरकारी के त्यस्तै खाएको खाएँ। बिहे गरेर घर गएपछि पो अलिक खान्कीको तड्क्या
त्यही दुधले रहेछ अहिलेसम्म यस्तो बनाएको, त्यही खावा दुध के अरे?
अन्त
खावा दुध
हो खावा होला नि, त्यस्तो खानु खाएको थियो कि थिएन ताप्लेजुङमा?
खाओ होलान्।
खाइन्थ्यो।
हो, त्यही भएर अलि ज्यान यस्तो आफूले खाइएन गइयो, त्यस्तो गर्दा
त्यसरी खायो, त्यसरी खायो। खोइ अब अहिले सबैलाई रोग लागेको छ, मलाई भुँडीमा चाहिँ केही भएको छैन, खाएको पच्छ, खाएर बिसन्चो भएको छैन, यति यति खान्छु, धेरै रुच्दैन अचेल। अघि पनि धेरै नखाएँ म, नखाने।
पहिला पनि धेरै नखाने
हजुरआमा तरियामा भन्थ्यो, चराको जस्तो चारो खान्छ याङखोका ठाउँमा दिस, कसरी तक्से त नातिनीले बाबु भनेन अरे बालाई। माग्ने आएर पछि बाबा आमालाई सोध्न गए, बा अब दिइहाल्यो, टिपै मिलेन भने मात्रै भने टिप पनि मिलाएपछि
मिलाइहाल्छ नि त्यो त।
टिप त बिहे गर्ने भए चाहिँ जसरी पनि मिलाउँछन्।
होइन, त्यस्तो थिएन नि पहिला। त्यो जस्तो तस्तो मिलाउँदैन थिए। कया खोला पारी बोलाएछन्, उनी उहाँ गए
केटी माग्न भिनाजुलाई
केटी माग्न। अनि बेलुका चाहिँ बेसमरी खाबा ओलन मह घिउका तरकारी हरेक मासु बनाएर खुवाए अरे।
दिन भनौँ न।
बिहान ज्योतिषी ल्याएर बोलाएपछि पछ्यौँ बिहे गर्यो भने 3 वर्ष बिहे गर्नुपर्छ, पछ्यौँ त आउँदैन, पूर्व जानुपर्छ।
छोरामाकी पनि जेठी, छोरीमाकी पनि जेठी हुन्थे। बाटोमा घोडा बाँधेको छ तबेलामा घोडा बाँधेको छ, मूल बाटोको छेउ छ, उँभो हेर्दा पहरो डर लाग्दो छ।
तबेलामा देवीथानका पन्ध्रको पानी खान्छन् भने
माथि भोर्लाका फेदमा खाएकै हो।
भोर्ला होइन, भिरगाउँमा त यतापट्टि देवीथानमै थियो नि त पँधेरो।
ए अँ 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 अँ।
देवीथानै थियो नि त, त्यो बाँसघारीमा थियो देवीथान, पानीको खानी त्यहाँ पँधेरो।
ए तर माथि भागेको कुरा पो त यता।
अनि त्यस्तो थियो।
हामी चाहिँ तल जन्म्यौँ नि त अनि।
अनि त्यस्तै भएर अनि पूर्व गएर काकाको बजारकी छोरी मागेर अनि पर गएर मेरो बिहे गर्ने कुरा गरेछन्। अन्त
मङ्सिरमा भिनाजु 9 लागे फागुनको बिहे,
अँ।
8 वर्ष लागेको, 9
83 साल 83 4।
दिदी कति वर्ष?
वर्ष पुगेर, 8 वर्ष पुगेर 9 वर्ष लागेर
म 12 वर्षे।
अँ।
5 गतेको बिहे हो।
होइन अनि
4 गते
भिनाजु कति वर्ष?
होइन,
भिनाजु कति वर्ष बिहेमा बेहुलो हुँदा?
4 गते
भिनाजु 9 वर्ष,
4 8 वर्ष पुगेर 9 लागेको,
9 लागेको थिएँ।
भिनाजु
दिदी
5 वर्ष।
12 वर्ष, 3 वर्ष फरक।
12 लाग्नु भएको थियो। यहाँ उहिले नै क्रान्ति गरिसकेको छ नि त, मिलिहाल्यो अन्त।
मिलिहाल्छ नि त, त्यो कुन ठुलो कुरा हो र? त्यो खालि हाम्रो दिमाग मात्रै फरक हो।
अनि केही भनेन नि त होइन, यो जेठी केटी बिहे गर्नु हुँदैन भनेन नि।
ए
खोइ उनीहरूले के भने उनीहरूलाई त्यो त जेठी नै चाहिएको थियो नि त,
होइन होइन, केटी नै जेठी चाहिएको छ।
काम गर्ने चाहिएको थियो।
छोरा
काम गर्ने बुहारी चाहिएन।
अँ अँ
बुहारी पनि जेठी चाहियो, छोरी पनि जेठी हुनु पर्यो, केटा हुन पनि जेठी हुनु पर्यो, त्यस्तो गर परेको छ।
आमामा। अँ।
केटाभन्दा जेठी केटी बिहे गर्यो भने मात्रै एउटै घरबाट हुन्छ, नभए
केटीमा पनि जेठी केटी छोरी हुनुपर्छ भनेको छ।
भनेर छ नि।
त्यस्तै भेटेर त्यहाँ मागेर बिहे गरे।
ठ्याक्कै मिलेछ नि हो हुन पनि है।
बेहुली लगेँ नि त म बिहे गरेर सहेली गर्न थियो, सासु बुहारी बराबरी, बुहारी त कति माइली त कति भाग्यमानी हाम्रो मतहरूलाई सासूलाई भन्छन् सबैजना त्यहाँ।
अँ अँ सासूलाई। अँ
अब भाग्य हो कि अभाग्य हो नि, बसिन्जेल एकै दिन आफूले नराम्रो सासूलाई गरिनँ, घर अरूले जे जे भने पनि
उम्, हो नि। कतिजना जन कति हुनुहुन्थ्यो त अनि त्यति?
जहाँ त अब भिनाजु साइला नानी काइला नानी त्यति थियो मलाई बिहे गर्दा त।
ए
मेरो बिहे गरिकन 1.5 वर्षपछि ठुटी नन्द जन्मिएकी,
ए अँ।
ठुली नन्द
3वटा नन्द देवर त मेरै हातमा जन्मेका,
अरे
कान्छी माइली कान्छा देवर।
जिम्मेवारी
कान्छो देवर।
तिनीहरूको चाकर गर्न पनि मलाई घिन लागेन, आफ्नै भाइ बहिनी जस्तै गरेर गरियो, आफ्नै छोराछोरी जस्तै गरियो।
त्यही
अचेलका केटीले त गर्दैनन्, त्यसरी गर्दैन।
कहाँ गर्नु।
अचेलका त मोबाइल हेर्छन् होइन?
अब खाओ
मोबाइल त 24 घन्टा छोड्दैन नि, मोबाइल त 24 घन्टा छोड्दैन, राति पनि हेर्छन्, दिउँसो पनि हेर्छन्, भात खाँदा पनि हेर्छन्, त्यस्तै।
भात खाँदा नि यसो यसो गरिराखेको के हो के हो
छोरा भएपछि आफ्नो परम्परा संस्कार मान्छन्, त्यही त हो नि।
त्यही त नि।
छोरी अनि छोराबाट पनि त दान ल्याउन पाइयो नि त।
त।
होइन, दान छोराले दान गरेको ल्याउँछन्, छोरी चाहिँ दान गर्न पाइयो, अर्कालाई कुटुम्बलाई दिन पाइयो नि त।
अँ दुःख दिन पाइयो हे भगवान्।
कुटुम्बलाई दिएपछि कुटुम्ब भनेको क्या हो त भन्दा
झुर्के मुर्के फलामेको कमाइहाल्नु ओदान, छोरी पाली कुटुम्बलाई गाई पाली गौदान, त्यसो भन्थे त्यहाँ कन्यादान दिएका
अँ अँ
त्यो
बेला।
अँ
भन्थे पहिला, त्यस्तो थियो।
ठिक छ।
आकाशका 33 कोटी पतालका बासुकी नागहरू सबै बुझाएर कन्यादान दिन्थे
अँ
त्यही पढ्थे बाहुन चाहिँ, छोरीका हात बाबुआमाले समाएको छ, बाहुन त्यही पढ्थे।
छोरालाई, त्यही पढ्थे र त्यही पढेर अनि
अनि तिनी देउता आकाशका पतालका देउता साँची राखेर पाले पुण्य मारे हत्ते भनेर ज्वाइँका हातमा राखिदिन्थे।
सबै साँची राखेर अनि कन्यादान मारे हत्ते भनेर राखिदिन्थे, त्यस्तै थियो।